सबैको थाहा छ, एकदम इलिगल काम गरेको थियो। यो विषय लिएर म विधानसभामा कई बार म प्रश्न पनि गर्यो, लेटर पनि म दियो।
हम कहाँ जाएंगे? हम लोग गरीब आदमी है, कहाँ जाएंगे?
प्रशासनलाई गुहार पनि मागिरहेको छ।
किन इमोसनल भएको? यस्तो काम गर्नुको अगाडि यो विषयले सोच्नु।
नमस्कार, खबर समयको नेपाली च्यानलमा हजुर सम्पूर्णलाई न्यानो अभिवादन। म अमर प्रधान, सहयोगी रतन। दर्शकवृन्द, गुल्मा चिया बगान जुन मोहरगाउँ गुल्मा चिया बगानमा बनिरहेको एउटा रिसोर्ट रहेको छ, जुन रिसोर्ट यहाँनिर बेबी घोषको बताएका छन्। यसलाई लिएर नै यहाँ एउटा विवाद, चर्को विवाद चलिरहेको छ र 22 तारिक अर्थात् हिजो शुक्रबारको दिन त्यहाँनिर सम्बन्धित विभागद्वारा वैध कागज लिएर आउने, क्षेत्रमा आउने र उहाँले यहाँ जाँच गर्ने भनी बताइरहेका थिए र यस विषयलाई लिएर हामी बेबी घोषसँग पनि बात गर्दै जानकारी हजुर समक्ष पुर्याउने प्रयास गऱ्यौँ र जुन रिसोर्ट रहेको छ उहाँले त्यो रिसोर्ट होइन घर बनाएको बताइरहेका छन् र उनले आफ्नो सम्पूर्ण जीवनको सम्पत्ति नै लगाएर त्यो जमिन उहाँले किनेर उहाँले घर बनाएको बताइरहेका छन् र उहाँको छोराछोरीका निम्ति यो घर बनाएको बताइरहेको थिए। तर यो जुन विवाद चलिएको छ जहाँनिर उहाँहरूले जुन प्रकारले त्यो नोटिस लगाएको देखिएर आत्तिएका थिए र यस विषयलाई लिएर उहाँसँग हामी बात गर्दै हिजो त्यो जुन खबर प्रकाशित गरेको थियो र आज फेरि एकपल्ट यहाँ हामी प्रशासनिक बैठकमा आएका विधायक अनि मन्त्री शंकर घोषसँग यस विषयमा हामी जान्ने प्रयास गरेर उहाँसँग जुन भएको बातचित विषयमा आउनुहोस्, के भन्छन् त उहाँले यस विषयमा जान्नेछौँ।
There will only be one Insignia.
Shankar दा, जुन गुल्मा र गुल्मा क्षेत्रमा जुन एउटा बिल्डिङको जुन समस्या भइरहेको छ, जहाँनिर विवाद चर्किरहेको छ, यसलाई के भन्नुहुन्छ? जुन प्रकारले 2023मा त तपाईँले पनि त्यो प्रतिवाद गर्नुभएको थियो र अहिले त्यहाँनिर नोटिस लगाएपछि
सबैको थाहा छ, एकदम इलिगल काम गरेको थियो। यो विषय लिएर म विधानसभामा कई बार म प्रश्न पनि गर्यो, लेटर पनि म दियो, कोही काम भएन। सबै भन्छ शङ्कर तपाईँ ठिकै भन्छ, अरू काम गर्दैन। अहिले हाम्रो सरकार छ, अहिले तपाईँ पनि थाहा छ, यो विषय लिएर म कुरा राखेको थियो। अब गभर्मेन्ट डिस्ट्रिक्ट अथोरिटीको यो काम छ, म ठिक छ कि म गल्ती गरेको थियो, यो विषय लिएर पनि डिसिसन त लिनु पर्यो। अहिले हेर्छ, म भन्यो न, आइनको शासन प्रतिष्ठा हुन्छ, शासकको आइन छैन। आइनमा जो पनि यो स्टेप लिनुपर्छ यो डिस्ट्रिक्ट अथोरिटी, डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन लिन्छ।
र उनले बताइरहेका छन् आफ्नो जीवनको सम्पूर्ण सम्पत्ति नै त्यहाँ लगाएको छ र प्रशासनलाई गुहार पनि मागिरहेको छ।
किन इमोसनल भएको? यस्तो काम गर्नुको अगाडि यो विषयले सोच्नु पर्यो। यो एकजना नामी लिडर थियो,
बाहर की भागदौड़ अब नहीं तोड़ेगा आपके घर का सुकून। SBM Gold UPVC Windows, आपके घर का सुकून।
हाम्रो चिया बगानको, यस्तो काम गर्नु सही होइन। यस्तो आज अरू स्टेटमा तपाईँ हेर्नुहोस्, तृणमूल नेताहरूमा 99.99% करप्टेड छ, कोही कोही भन्छ 100% करप्टेड छ। त यो विषय छ। अहिले यति नामी ठुलो नेता तर पनि नियम नमानेर यस्तो काम गरेको थियो, त्यो गल्ती गरेको थियो त, त्यो गल्तीको त साजा भोग्नै पर्यो।
र साथै जुन प्रकारले यस प्रकारको सरकारी जमिन बिक्री गरेर जुन यस्तो समस्या आएको छ, यसलाई कसरी हेर्नु?
हेर्नुहोस्, सरकारी जमिन जो पनि बिक्री गर्यो अहिले उल्टा छवि देख्छ, हेर्छ यो मान्छेहरू। डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनलाई भन्यो कि यो विषयले जाँच गरेर एकदम स्पेसिफिक पर्सनलाई चिन्हित गरेर आइनमा जो छ त्यही स्टेप लिनुपर्छ।
मनोकामना हस्पिटल, इस्कन मन्दिर रोड, सेवक रोड, सिलिगुडी।
र साल 2023मा उक्त जुन जमिनमा उहाँले प्रतिवाद पनि गरेको थियो। विधायक शंकर घोष त्यहाँ पुगेर त्यस विषयमा प्रतिवाद पनि गरेको थियो र बगानको वा सरकारी जग्गामा यस प्रकारको घर बनाएको विरोध गरेका थिए। तर त्यस समय त्यहाँ प्रशासनले कुनै पनि प्रकारको पाइला चालेको थिएन। तर अहिले भर्खर मात्र त्यो केही दिन अघि त्यहाँनिर नोटिस गेटमा टालिएको थियो र नोटिसमा उहाँले त्यो जग्गाको वैध कागज देखाउनु भनी नोटिस टालिएको थियो र साथै उक्त नोटिसको आधारमा हिजो मात्र उहाँले आफ्नो त्यो घरमा उहाँले पेपर लिएर गएका थिए र त्यहाँ बिआरओका प्रतिनिधि आएर उक्त जग्गा हेरेको थिए। तर त्यहाँबाट हामीले कुनै प्रकारको बिआरओबाट कुनै प्रकारको पनि कुरा हामीले सुन्न पाएनौँ।
Nations march with pride, flags held high. Dr. Suborno Bose sets the vision. The YCO Trophy is unveiled, marking the beginning of a global culinary journey.
र आउँदो जुन 29 तारिक रहेको छ, फेरि एकपल्ट उक्त क्षेत्रमा उहाँहरूको कागजात त्यहाँनिर जाँच गर्नेछ र कागजात जाँच गरी वैध कागजात रहेको खण्डमा त्यो जुन बनाइरहेको रिसोर्ट रहेको छ यसलाई उहाँले अनुमति दिने वा कागजात यदि उहाँले देखाउन नसकेको खण्डमा त्यो बिल्डिङ तोडिने भनी जनाइरहेका छन्। र साथै यस विषयलाई लिएर हामी विधायकसँग पनि बात गऱ्यौँ र साथै त्यहाँका दृश्यहरू हजुर समक्ष अगाडि दिइसकेका छौँ। हामी यस विषयलाई लिएर अझै पनि के नयाँ अपडेट आउँछ त्यो अपडेट हजुर समक्ष पुर्याउने प्रयास गर्नेछौँ। अहिलेको निम्ति बिदा चाहन्छौँ। जय गोर्खा, जय हिन्द।